के तपाईहरुले यस्तो मकैहरू छराइसकेपछि तपाईहरुले झातोमा पिन्नुहुन्छ कि तपाईहरुले घट्टामा लानुहुन्छ? आज तपाईहरुलाई भनेर चाहिँ मैले एउटा जुगाड लिएर आएको छु है त। तपाईहरुले यो भिडियोलाई स्किप नगरी हेर्नुहोस् कि त। यहाँ घरैमा हामीले सजिलोसँगले पिन्नु सक्छ है त यो मकैलाई है त। र हामीलाई सबैभन्दा पहिला चाहिँ यस्तो बाल्टी चाहिन्छ यो जुगाड बनाउनुको लागि। अनि हामीलाई यस्तो बिर्को, यसकै बिर्को क्या, यस्तो दुईटा, एउटालाई चाहिँ यसरी काटिदिनुहोस्, भिडियो लामो हुन्छ भनेर मैले अगाडि काटेको छु है। र अर्कोलाई चाहिँ यसरी दुईटा दुलो बनाइदिनुहोस्। तपाईँहरूले अब फलम पोलेर दुलो बनाउन सकिहाल्नुहुन्छ है। यस्तो दुलो बनाउनुहोस् है त। मैले भिडियो लामो हुन्छ भनेर यो अगाडि गरिसकेको थिएँ है। अनि तपाईँ हाम्रोमा यस्तो नेट त हुन्छ है, यो चिकन नेट भन्छ, तारको जाली है। अनि हामीलाई एउटा ग्राइन्डर मेसिन चाहियो। देखि यस्तो एउटा ग्राइन्डर मेसिनले चाहिँ बनाउनु सजिलो सक्नुहुन्छ है त। दुलोमा चाहिँ यो ग्राइन्डरलाई यसरी खोल्नुहोस् तपाईँहरूले है। यस्तो प्रकारले खोलेर यो मैले दुलो बनाइहालेको छु है। यो दुलोको चाहिँ यता भित्रपट्टिबाट, यता उल्टा हो, यता उल्टापट्टिबाट हामीले यस्तो प्रकारले लाउनुहोस् है त। अनि यहाँ क्लेम दुईटा चाहिन्छ, यो यहाँ लाग्छ नि क्या यसको दुलोमा। तर मैलेमा चाहिँ अब यो नट बोल्टहरू केही नभएको कारणले एउटा जुगाड लगाइदिएको छ, यसमा चाहिँ डोरीले बान्ने भएको छ है त। यस्तो प्रकारले यी यहाँ च्याप्पै बस्छ नि त यसो गरेपछि है, तानेपछि यी। अनि यो बिचको दुलोमा चाहिँ यसलाई छिराउनु पर्ने हुन्छ यसरी यसरी है। अनि तपाईँ हामीले यो डोरीले टन्नै कसिदिनुहोस् टाइटसँगले, एकदम नहल्लिने गरी। अब यसमा चाहिँ हामीले ब्लेड चाहिने हुन्छ त। हाम्रो यो यसकै ग्राइन्डरकै मेसिनको आरा धार क्या, यस्तो पुरानो हुन्छ नि सकेको, यसलाई चाहिँ यसरी काटिदिनुहोस्, यो बिचको भागलाई मात्रै यति राख्नुहोस्। यसलाई चाहिँ यहाँ लगाइदिनुहोस्। फिटिङ गरिसकेपछि हामीले के गर्नुपर्ने हुन्छ भन्दा अब यो अर्को काटेको बिर्को छ नि, योभन्दा पहिला चाहिँ हामीले यो जालीलाई यहाँ लाउनु पर्ने हुन्छ है त। यसरी प्रकारले गरेर यसलाई यहाँ लगाइदियो हामीले, यस्तो प्रकारले स्क्रु गरिदिनु पर्ने हुन्छ। साथीभाइ हेर्नुहोस् त, यस्तो प्रकारले। अब यो जाली चाहिँ तपाईँ हामीले यो चारवटा स्क्रु खोलेपछि चेन्ज गर्नु सक्नुहुन्छ। तपाईँले ठुलो चाह्यो भने ठुलो, सानो चाह्यो भने सानो है। यो दुलो ठुलो सानो तपाईँले जाली चेन्ज गर्नु सकिहाल्नुहुन्छ यसरी। अब यहाँ दुलो बनाएको छ नि, यसमा चाहिँ बोतल एउटा काट्नुहोस् तपाईँहरूले। बोतल त चाहियो नि त हाम्रो जुगाइ जोगारमा पनि है। अब यो बोतललाई चाहिँ यहाँ फिटिङ गरिदिनुहोस् ट्याक्कैसँगले, यो माथि यसो राखिदिनुहोस्, ठ्याप्पै बन्द गरिदिनुहोस् बिटको। साथीभाइ यो अस्ति बनाएको जुगाड है, मकै छराउने, यो जुगाडले मकै छराउने। अब है हामीले यस्तो प्रकारले जुगाडमा पिन्ने है त पिठो। ए अब चाहिँ है मजाले पिन्यो है। ए हेर्नुहोस् भुस पिठो हेर्नुहोस् त है, मैले मकै कम्ती लगाएको थिएँ नि त है। र तपाईँहरूलाई यो जुगाड कस्तो लाग्यो है? तपाईँहरूलाई यो जुगाड चाहिँ मन पऱ्यो भने तपाईँहरूले सक्दो सेयर गरिदिनुहोस् क्या त, अरूले पनि बनाउँछ है। यस्तो ग्राइन्डर मेसिन छ भने चाहिँ हामीले घरैमा मकैहरू पिठो पिन्नु सक्छ नि त, हो कि होइन भन्नुहोस् त। ल तपाईँहरूले यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोस्, अनि तपाईँहरूले यो भिडियोमा एउटा मिठो कमेन्ट र लाइक गर्नुहोस् नभुल्नु होला है। ल आजको लागि यति नै है, फेरि अर्को जुगाडको साथमा भेट्नेछु है त।